तापनि, त्यसो भए तापनि भनेर हामीले भाषामा बोल्दाखेरि केही कुरा प्रयोग गर्दा हामीले इन्स्पाइट अफको प्रयोग गर्छौँ। Try to understand my point over here. You are going to study about this one, in spite of, in spite of, in spite of. यो इन्स्पाइट अफ भनेको वास्तवमा it's a preposition that we use to show contrast. हामीले कन्ट्रास्ट देखाउनको लागि प्रयोग गर्ने एउटा प्रेपोजिसन हो यो in spite of. In spite of is a preposition that we use to show contrast. It means despite or despite, even though or regardless of. Something happens although there is a problem or difficulty. I mean to say that you can use it to show contrast. तपाईँले बोल्दै गर्दा यस्तो भए तापनि यस्तो भयो, एकदम ध्यान दिएर सुन्नुहोस् है, यस्तो हुँदा हुँदै पनि, बावजुद पनि भन्ने अर्थ दिन्छ क्या। कुनै बाधा, समस्या वा विपरीत अवस्था हुँदा हुँदै पनि कुनै काम भएको भनेर देखाउनको लागि हामीले यो प्रयोग गर्छौँ। In spite of is a preposition that we use to show contrast. जस्तै यस्तो हुँदा हुँदै पनि, यसको बावजुद पनि, कुनै बाधा, समस्या वा विपरीत अवस्था हुँदा हुँदै पनि कुनै काम भएको भनेर देखाउनको लागि हामीले प्रयोग गर्छौँ। जस्तै एउटा वाक्य हेर्नुहोस् त, म यहाँ लेख्छु। I want you to understand this one. पानी परे तापनि, पानी होइन, अथवा पानी पर्दा पनि, अथवा पानी परे तापनि। ल हेर्नुहोस् है यहाँ, in spite of the rain, वर्षाको बावजुद पनि भनेको हो नि त। वर्षाको बावजुद पनि हामीहरू बाहिर गयौँ। We went out भनेको पानी पर्दा पर्दै पनि हामीहरू बाहिर गयौँ भनेको हो कि। Yeah, this is what you have to understand. Look at this one part first, okay? Try to get my point clearly. पहिलो प्रयोग भनेको in spite of plus noun, नाउनसँग प्रयोग गर्ने क्या हामीले। यसको धेरै प्रयोगहरू छ है, धेरै तरिकाले यसलाई हामीले सिक्न सकिन्छ। In spite of plus noun, तपाईँले नाउनसँग प्रयोग गर्ने। Could you speak some sentences? Could you speak in spite of plus noun? I want you to speak some sentences. ल, यस्तो हुँदा हुँदै पनि, भए तापनि, को बावजुद पनि। या। नाउनको प्रयोग गर्नु पर्यो। In spite of the bad weather, खराब मौसमको बावजुद पनि, हल्लाको बावजुद पनि। अब हामीले भनौँ न, हल्लाको बावजुद पनि मैले काम, अथवा तपाईँले भन्दाखेरि in spite of the noise, यसरी प्रयोग गर्नु पर्यो। In spite
In spite of sick, I go to school.
In spite of being sick, त्यो अवस्था हो नि सर, बिरामी भएको त त्यसको छुट्टै छ। अहिले इन स्पाइट अफ प्लस नाउनको प्रयोग गरौँ। In spite of the noise, in spite of the noise, I could study well. I could study well. यो भनेको के हो भनेर बुझ्नु पऱ्यो कि पहिला। सेन्टेन्स यसले भनेको के हो नेपालीमा, ल भन्नुहोस् त। I studied well though there was noise भनेको हो क्या। I studied well though there was noise, हल्ला भए तापनि मैले राम्रोसँग पढेँ भनेको होइन। यसरी खराब मौसमको बावजुद पनि, खराब मौसमको बावजुद पनि उनीहरू फुटबल खेले, कसरी भन्ने यसलाई हामीले? यहाँ हेर्नुहोस् त पहिला, यहाँ हेर्नुहोस् त, यही सेन्टेन्सलाई पहिला हेरौँ है त। In spite of the bad weather, what you say? खराब मौसमको बावजुद पनि। यो भनेको though the weather was bad भनेको हो क्या। Try to understand my point. I want you to understand that we use in spite of, we use in spite of to show contrast. नेपालीमा अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई प्रष्ट तरिकाले, के भनेको थिएँ नेपालीमा? भुल्नुभयो तपाईँहरूले? ल भन्नु त, मैले के भनेको थिएँ नेपालीमा?
बावजुद तापनि।
हुँदा हुँदै पनि, यस्तो हुँदा हुँदै पनि, अथवा यस्तो यसको बावजुद पनि होइन। हामीले कन्ट्रास्ट देखाउनलाई प्रयोग गर्न सक्छौँ क्या। अझ यसलाई तपाईँले स्पष्ट तरिकाले बुझ्दाखेरि कसरी बुझ्नुहोस् भने नि, यो भाषामा हामीले प्रयोग गर्दाखेरि, इन्स्पाइट अफको प्रयोग गर्दाखेरि यस्तो हुँदा हुँदै पनि, यसको बावजुद पनि, यस्तो भए तापनि यस्तो भयो, जुन कुरा एक्सपेक्ट थिएन। अब यहाँ हेरौँ न, in spite of the bad weather, खराब मौसमको बावजुद पनि। अब खराब मौसम थियो तर पनि उनीहरू फुटबल खेले, they played football. खराब मौसमको बावजुद पनि they played football. अब यसरी यसलाई बुझ्दाखेरि कसरी बुझ्ने भन्दा नि, यो यसको मिनिङ के हो भने, though, look at this one, although, ल हेर्नुहोस् त, मैले सुरुमा सिकाएको थिएँ नि तपाईँहरूलाई, although the weather was bad, yeah, although the weather was bad, मौसम खराब भए तापनि, although the weather was bad, they played football. यसको मिनिङ यही त हो नि। Try to understand my point, okay? तपाईँले यो यसरी बुझ्नु पर्यो कि I want you to understand this topic clearly. Pay attention to what I am telling you. I want you to understand that we use in spite of, we use in spite of to show contrast. Contrast देखाउन हामी प्रयोग गर्छौँ त। It's a preposition. It's a preposition that we use to show contrast. It means despite, even though, or regardless of. यसको मिनिङ एउटै हो। यसले के देखाउँछ भने something happens although there is a problem or difficulty. Try to get my point clearly. When you speak in English, you use in spite of to say that something happens even though there is a reason it should not happen. होइन, केही कुरा हुँदा हुँदै पनि यस्तो भयो। In spite of plus नाउनको प्रयोग गरौँ त ल, प्र्याक्टिस गरौँ ल, बाँकीहरू बोलौँ। जति प्र्याक्टिस गऱ्यो उति आउनु। धेरै समस्याको बावजुद पनि, धेरै समस्याको बावजुद पनि ऊ सफल, उनीहरू सफल भए। कसरी भन्ने?
In spite of
Spite of many problems.
Success. Many problems.
In spite of many problems, धेरै समस्याहरू हुँदा हुँदै पनि, in spite of many problems, they
They are success.
They
They succeeded, सफल भए।
Succeeded.
In spite of many problems, they succeeded. धेरै समस्याहरूको बावजुद पनि उनीहरू सफल भए। यसरी हामी in spite of plus noun प्रयोग गर्न सक्छौँ है। हामीले in spite of plus noun, नाउनसँग हामी इन स्पाइट अफको प्रयोग गर्न सक्छौँ। Try to get my हजुर।
Sir. सेन्टेन्सलाई पास्टमा लाने हो?
प्रेजेन्ट पास्ट दुइटैमा हुन्छ भाइ, जुनमा पनि ल्याउन मिल्छ। जस्तै सुन न, सुन न, होइन, एकदमै खराब चाहिँ स्वास्थ्यको बावजुद पनि, in spite of poor health, in spite of his poor health, he works hard.
हजुर।
खराब स्वास्थ्यको बावजुद पनि उसले कडा मेहनत गर्छ। यहाँ हेर त बोर्डमा भाइ, इन्स्पाइट अफ प्रेजेन्टमा पनि ल्याउनु मिल्छ। In spite of his poor health, होइन, he works hard. कुनै पनि टेन्समा जान्छ नि त। अब तपाईँले यसको मिनिङ के हो? अल्दो
उसको स्वास्थ्य नराम्रो हुँदा हुँदा हुँदै पनि उसले कडा उस गर्छ काम, मतलब कि काम गर्छ।
Although he has poor health, although his health is very poor, he works hard. यही भने होइन त?
हजुर।
यही हो नि त भाइ, यही हो नि त। हुँदा हुँदै पनि, बावजुद पनि हामीले भन्छौँ नि, होइन? यसरी प्रयोग गर्नु पर्यो, होइन? सिम्पल के, लाइक डर हुँदा हुँदै पनि, डरको बावजुद पनि, डर हुँदा हुँदै पनि, in spite of
Fear.
In spite of, what you say?
Fear.
Fear, okay. डरको बावजुद पनि उनी कन्फिडेन्टली बोलिन्। She spoke
Confidently.
He spoke confident.
या। हामीले के बुझ्नु पर्यो भने नि, यहाँनिर यो बेसिक क्लास भएको भएर मैले नेपालीमा अलिक बढी बुझाउन खोजिरहेको छु तपाईँहरूलाई। कस्तो भने नि, यस्तो हुँदा हुँदै पनि यस्तो भयो। जस्तै अब कन्ट्रास्ट देखाउने, हामीले कहिलेकाहीँ एक्सपेक्ट नगरेको पनि त हुन सक्छौँ नि त। डराएको मान्छे कन्फिडेन्टली बोल्दैन भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ नि त, होइन र? होइन र विद्यार्थीहरू?
हजुर।
तर रिजल्ट चाहिँ के भइरहेछ भने it is just opposite to what we expect.
हजुर।
It is just opposite to what we expect. I mean to say that हामीले कन्ट्रास्ट देखाउनको लागि प्रयोग गर्छौँ। यसको ठ्याक्कै मिनिङ कस्तो हुन्छ? अल्दो, सँग म्याच हुन आउँछ। Despite, in spite of, although, though, they have similar meaning, they have similar meaning. अब यो इन्स्पाइट अफ नाउनलाई यसरी नाउन प्रयोग भयो है त, तपाईँले नाउनसँग प्रयोग गर्नुभयो है। In spite of plus noun, नाउनसँग प्रयोग भयो। अब अर्को हेर्नुहोस् त, त्यहाँ माथि हेर्नुहोस् त, तपाईँको अवस्था हुन्छ नि, केही कुरा यस्तो भए तापनि भनेर आफ्नो अवस्था देखाउनुहुन्छ नि, होइन? जस्तै in spite of being, try to get my point. हेर्नुहोस् है, यस्तो तरिकाले काहीँ पनि पढाइ हुँदैन विद्यार्थीहरू, एकदमै ध्यान दिएर सुन्नु होला। सुन्यो भने पनि मेरो क्लास क्लियरली बुझिन्छ, भिडियो हेरे पनि बुझिन्छ। ल यहाँ हेर्नुहोस्, in spite of plus being, जस्तै कस्तो भने नि, यो ठ्याक्क म तपाईँलाई बुझाउँछु। तपाईँले बोल्दाखेरि चाहिँ जस्तै यस्तो भए तापनि अवस्थालाई बुझाउने क्या, जस्तै गरिब भए तापनि, होइन? To show we, I mean, we talk about, let's say, contrast. तर कस्तो हुन्छ भने, like, in spite of being is used to say that an action happens even though there is a condition or situation. Condition र सिचुएसनलाई देखाउँछ क्या। Something happens even though there is a condition or situation. यस्तो हुँदा हुँदै पनि, जस्तै म एउटा वाक्य बनाउँछु, तपाईँले ठ्याक्क बुझिहाल्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है त। जस्तै यहाँनिर व्यस्त भए तापनि, व्यस्त हुँदा हुँदै पनि मैले उनलाई सहयोग गरेँ, होइन त? In spite of being, in spite of being
Busy.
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 व्यस्त हुँदा हुँदै पनि भनेको in spite of being busy, I helped her.
I helped him.
Her. मैले उनलाई सहयोग गरेँ, व्यस्त हुँदा हुँदै पनि सहयोग गरेँ। I was busy, though I was busy, I helped her. यसको मिनिङ के हुन्छ? Though I was busy, I helped her. Yeah, try to get my point clearly. Yeah, तपाईँले बोल्दाखेरि यस्तो हुँदा हुँदै पनि, you use, I mean, we use in spite of being to show contrast. Try to understand. कुनै अवस्था हुँदा हुँदै पनि यस्तो भयो अथवा यस्तो हुन्छ, अवस्थालाई फोकस गर्छ क्या। गरिब भए पनि म अरूलाई सहयोग गर्छु भनेको गरिब हुँदा हुँदै पनि कसरी भन्ने, ल भन्नुहोस् त।
In spite of being poor, I help other people.
Yeah, in spite of poor, I help
I help people.
I help
Other people.
Others.
Other people.
Others.
सहयोग गर्छु। गरिब हुँदा हुँदै पनि, though I am poor, though I am poor, I help others. In spite of being poor, I help others. This is what you have to understand.
I will help others पनि हुन्छ, होइन र?
Yeah, it's okay. You can say. I try to get my point clearly, my dear students. Condition, यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो हुन्छ, यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो भयो भन्ने सेन्समा हामीले प्रयोग गर्ने हो, होइन? You have to understand how to speak sentences. Try to connect sentences to your activities. शब्दमा होइन, चित्रमा सिक्नुहोस्, घटनाक्रममा जोड्नुहोस्। It's a preposition, एउटा यो प्रेपोजिसन हो, यसलाई हामी युज गरेर कन्ट्रास्ट देखाउन सक्छौँ। अहिले मैले दोस्रो प्रयोग इन्स्पाइट अफ बिङ यो सिकाइरहेको छु। तपाईँले पढ्दैखेरि पनि देख्नुहुन्छ, ढिला भए तापनि उनले काम सकिन्। ढिला हुँदा हुँदै पनि, ढिलो हुनु भनेको एउटा अवस्था होइन र? होइन र विद्यार्थीहरू?
हो सर।
हो, ढिलो हुँदा हुँदै पनि उनले काम सकिन्। How do you say that?
In
In spite of being late, she
In spite of being late, he finished the work.
Yeah, good. She finished.
She finished
Uh-huh.
The work.
She finished the work.
The work.
ढिलो हुँदा हुँदै पनि, though she was late, she finished the work. Try to get my point clearly. I want you to understand. हजुर, भन्नुहोस्।
सेन्टेन्सलाई फेरि नेगेटिभ गर्न नि मिल्छ होला नि, होइन र?
अब तपाईँले त्यो वाक्य बनाउँदाखेरि मिल्ने हो। यस्तो हुँदा हुँदै पनि, धनी हुँदा हुँदै पनि उसले कसैलाई सहयोग गरेन। In spite of being rich, he didn't help other.
He didn't help her.
मिल्छ नि भाइ?
Other.
मिल्छ नि बाबु, बुझ्यो नि बाबु, मिल्छ नि। तिमीले त्यो जस्तो कसरी फिल गर्छौ, कस्तो प्रसङ्ग बोल्छौ भन्ने हो नि त, होइन? यो त हामी अहिले त भाषामा यसलाई कसरी युज, यस्तो अब अवस्था, यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो भयो अथवा यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो हुन्छ भन्ने कुरालाई ल्याउने हो नि त, होइन? बुढो हुँदा हुँदै पनि ऊ हरेक बिहान हिँड्छ। बुढो छ, बुढो हुँदा ऊ बुढो भएको छ, तर पनि बुढो हुँदा हुँदै पनि ऊ हरेक बिहान हिँड्छ। How do you say?
In spite
In spite of being old, he is work in the morning.
In spite of old, he
Old.
He works
He works
In the morning.
Work
He works morning.
Every morning.
In the morning.
Every morning.
Every morning.
He works every morning.
Morning.
यो बुढो हुँदा हुँदै पनि ऊ हरेक बिहान हिँड्छ। यसरी हामीले अवस्था, यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने सेन्समा हामी प्रयोग गर्छौँ है। तपाईँले राम्रोसँग यो बुझ्नु होला। सर, 5 बजेको एउटा क्लास राखिदिनु है मेरो श्रीमानलाई भन्नुभएको छ। हुन्छ, 5 बजे नयाँ क्लास आइरहेछ, म राखिदिन्छु है। मलाई म्यासेज गर्नु होला। त्यो क्लास चाहिँ फागुनको 12 गते सुरु हुन्छ, म राखिदिन्छु। यस्तो हुँदा हुँदै पनि, यस्तो हुँदा हुँदै पनि, त्यस्तो हुँदा हुँदै पनि, यस्तो भए त अवस्था, यस्तो अवस्था हुँदा हुँदै पनि, त्यस्तो अवस्था हुँदा हुँदै पनि भन्ने सेन्समा, बिरामी भए तापनि, बिरामी हुँदा हुँदै पनि अथवा बिरामी भए तापनि उसले काम गर्यो अथवा उसले काम गरिरहेको छ। ल, यही प्रसङ्गलाई हेरौँ त। ल, बिरामी हुँदा हुँदै पनि उसले काम गरिरहेको छ। In spite
In spite of being ill, she is working.
Being
Could you speak, please? Could you
In spite of being ill,
In spite of being sick,
In spite of being sick,
Being sick,
good. He is working.
He is working.
he is working.
Working.
He is working.
बिरामी हुँदा हुँदै पनि उसले काम गर्दैछ। यस्तो के विद्यार्थी, यस्तो अवस्था हुँदा हुँदै पनि यस्तो भइरहेको छ भन्ने सेन्समा हामीले प्रयोग गर्छौँ। या।
In spite of being ill, she went to school.
धनी हुँदा हुँदै पनि ऊ भाडामा बसिरहेको छ। In spite of being rich, he lives on rent.
He is Rent.
Lives in rent.
In rent.
यसरी हामी सिम्पल। तपाईँहरूले एउटा प्रश्न सोध्नु भएन नि मलाई, सर, यो इन्स्पाइट अफलाई हामी पछाडि प्रयोग गर्न सक्छौँ वाक्यको पछाडि भनेर सोध्नु भएन नि। सक्छौँ नि विद्यार्थीहरू, यसलाई हामीले पछाडि पनि प्रयोग गर्न मिल्छ भन्नाले जस्तै म एउटा मैले भने ल, my daughter, भर्खर भएकै कुरा भन्छु है म त फेरि जहिले पनि वाक्यलाई जीवन दिने बानी छ मेरो। मैले बोलेको वाक्यहरूले सास फेर्छन्, सुन्दाखेरि हाँसो लाग्छ तपाईँलाई, तर म महसुस गरेर मात्रै बोल्छु वाक्य। My daughter finished her homework, yeah, in spite of being tired, in spite of being tired होइन। पछाडि पनि तपाईँले you can use it. Try to get my point clearly, my students, okay? You can write, you can use in spite of at the end of a sentence, but it is a less common and usually requires a noun, pronoun or gerund after it है। यसरी पनि प्रयोग गर्न सकिन्छ। It is clear, my dear? Is it okay? It is clear? बिङको अवस्था बुझिन्छ। यस्तो हुँदा हुँदै पनि, एक्लो हुँदा हुँदै पनि म खुसी छु। म त एक्लो छु, एक्लो भए तापनि, एक्लो हुँदा हुँदै पनि म त खुसी छु नि। के भन्ने? I'm happy. ल।
In spite of being late,
I am happy. In
I'm happy in spite
happy in spite of being Alone.
In spite of being alone. अवस्था देखाएको होइन त? हो कि होइन, भन्नु त?
हजुर।
हो सर।
एक्लो हुँदा हुँदै पनि म खुसी छु। अब हामीले यो कस्तो भने कन्ट्रास्ट, अब एक्लो मान्छे खुसी हुन्न भन्ने हुन्छ नि धारणा, तर त्यो होइन यहाँ। Result is just opposite to what people expect. It shows contrast. यस्तो भए तापनि, को बावजुद पनि, त्यो सेन्समा हामी प्रयोग गर्छौँ, अवस्थामा हामी प्रयोग गर्छौँ। तपाईँले यसरी सिक्नुहुन्छ कि तपाईँले जिन्दगीभरि नभुल्ने गरी सिक्नुहुन्छ, त्यो सिकाउन म यहाँ तपाईँलाई सक्छु। यहाँ हेर्नुहोस् त, अर्को पार्टमा है त, इन्स्पाइट अफको अर्को प्रयोग आयो। हेर्नुहोस् त, तपाईँसँग केही कुरा छ होइन, ह्याभिङको प्रयोग हुन्छ क्या विद्यार्थीहरू। यो एकदमै जान्नुपर्छ, यो सब सिक्नुपर्छ नि त। यो बेसिक क्लास हो, यहाँ त सबै पढाइ हुन्छ। एडभान्स क्लासभन्दा सयौँ गुणा राम्रो हुन्छ बेसिक क्लास, किनकि सब डिटेलमा पढाइ हुन्छ। यो क्लास सकिएपछि बल्ल एडभान्स कोर्स जाने हो। त्यो पनि तपाईँ कोसित पढ्ने, मैसँग पढ्ने कि विदेशी सरसँग पढ्ने? बाहिरको सरले पनि पढाउनुहुन्छ नि त। In spite of plus having. यहाँ हेर्नुहोस् त, we use it to show contrast. It means although someone has something, has something भने है मैले, has something Experienced something, the result is different or unexpected. Try to get my point clearly, my dear students. I request you to understand this part, okay? In spite of plus having. This is a structure. We use it to show contrast. It means although someone has something or experienced something, the result is different or unexpected. यस्तो भए तापनि, केही कुरा हुँदा हुँदै पनि, वस्तु होला, पैसा होला, कार होला, गाडी होला। अब यहाँ एउटा वाक्य हेर्नु न, होइन? In spite of having a house, घर हुँदा हुँदै पनि, घर छ, घर हुँदा हुँदै पनि, घर भए तापनि, यो भनेको in spite of having a house, घर हुँदा हुँदै पनि ऊ भाडामा बस्छ। He lives on rent. घर भएको मान्छे भाडामा बस्छ भनेर हामीले कहिले सोध्छौँ विद्यार्थीहरू? सोध्छौँ त?
सोच्दैनौँ सर।
हो।
सोच्दैन सर।
अनएक्सपेक्टेड कुरा आइरहेको छ क्या। Try to understand my point. You have to understand that we use in spite of having. Try to get my point clearly, my students. I'm teaching you this one structure. We use this structure to show contrast. It means although someone has something, the result is different or unexpected. In spite of plus having. It is clear? अब तपाईँ हामी वाक्य बनाउने हो भने त, हामी सिक्ने हो भने त, होइन? अब बोल्दै बोल्दै सिकौँ न, केही वाक्यहरू प्र्याक्टिस गरौँ ल। In spite of plus having. Could you please speak some more sentences?
In spite of having money, I am not happy.
पैसा हुँदा हुँदै पनि म खुसी छैन। अह माया म्याम, हो, यो अनएक्सपेक्टेड कुरा आयो नि शेर्पा म्याम, होइन भन्नु त?
Yes, sir.
प्राय मान्छेले के सोध्छन् म्याम? पैसा भयो भने खुसी हुन्छन् भन्ने सोध्छन् है। तर रिजल्ट के भयो तपाईँमा? पैसा हुँदा हुँदै पनि तपाईँ खुसी हुनुहुन्न नि। हो, यसरी हामीले कन्ट्रास्ट देखाउन प्रयोग गर्छौँ क्या, होइन? धेरै समस्याहरू हुँदा हुँदै पनि, धेरै समस्याहरू छन् मसँग, धेरै समस्याहरू हुँदा हुँदै पनि म खुसी छु, मलाई केही समस्या छैन, अथवा म खुसी छु। In spite of having
Problems.
Having
Many problems.
Many problems.
In spite of having many problems.
Many problems.
तपाईँले भन्नुहुन्छ नि, I'm happy.
I'm happy.
धेरै समस्या हुँदा हुँदै पनि म खुसी छु। यसको मिनिङ के हो भन्दा, although I have many problems, I am happy. यसको मिनिङ के हुन्छ? Try to get my point clearly, my dear. I want you to understand this topic, okay? In spite of having is used to show, it is used to show contrast. It means although someone has something or experienced something, the result is different or unexpected. So you have to understand meaning of this one. What do you say? In spite of plus having. It means although I have many problems. यस्तो हो क्या यसको मिनिङ। हामीले बुझ्नुपर्छ कि यसलाई अर्को तरिकाले नि या। Although I have many problems, मसँग धेरै समस्याहरू भए तापनि म खुसी छु। I am happy. ठ्याक्क यसको मिनिङ यस्तो हुन आउँछ, होइन? अब यसलाई हामीले अर्को तरिकाबाट पनि भन्न मिल्छ, विभिन्न तरिकाबाट भन्न मिल्छ, दोको प्रयोग गर्न मिल्छ, होइन? डिस्पाइटको नि मिल्छ। Despite having many problems, I am happy in my life, you can say. Yeah. ल, could you speak some more sentences? In spite of having little time, in spite of having little time, थोरै समय हुँदा हुँदै पनि, हेर्नु त, अब हुँदा हुँदै पनि केही सिता वस्तु होला, समय होला, केही होला। In spite of having little time, थोरै समय हुँदा हुँदै पनि मैले काम सकेँ। How do you say?
In spite of having little time, I finished work.
Spite of Having.
यसको मिनिङ के भयो? Although I had a little time, I finished my work. You have to understand the meaning of this one. Although I had a little time, I finished the work. In spite of plus having. यस्तो हुँदा हुँदै पनि, पैसा हुँदा हुँदै पनि, पैसा भए तापनि, पैसा भए तापनि ऊ खुसी छैन। In spite of having money, is not happy. है, जस्ट कस्तो हुन्छ भने अनएक्सपेक्टेड के, लाइक रिजल्ट चाहिँ हामीले नर्मली सोचे भन्दा फरक रिजल्ट हुन्छ क्या, होइन? यसरी प्रयोग गर्नु पर्यो। In spite of plus Having भनेको केही कुरा तपाईँले भाषामा बोल्दाखेरि जस्तै कुनै कुरा हुँदा हुँदै पनि भन्ने सेन्समा, मानौँ तपाईँसँग केही अनुभव होला, तपाईँसँग पैसा होला, गाडी होला, केही होला नि त, त्यो हुँदा हुँदै पनि भन्ने सेन्समा प्रयोग गर्नु पर्यो। यसको सम्पूर्ण प्रयोगहरू हामीले डिटेलमा बुझ्नुपर्छ है, किनकि यो बेसिक क्लास हो, यहाँ सब कुरा सिक्नुपर्छ डिटेलमा। त्यही भएर यति धेरै दिन पढाइ हुन्छ नि त, कति धेरै दिन हुन्छ, 120 दिन पढाइ हुन्छ। Try to get my next one point over here. जस्तै तपाईँले आइएनजी फर्म प्रयोग गर्न मिल्छ है, तपाईँले भर्ब आइएनजी, आइएनजीको फर्म पनि प्रयोग गर्न मिल्छ। I can say in spite of working hard, I am not able to earn money. What do you understand? In spite of working hard, yeah, I can say. Could you speak some sentences? Yeah. Sentence of in spite of plus verb ing, ing form को प्रयोग गर्ने के, to show contrast, gerund भन्छ क्या यसलाई है, नाउनकै रूपमा प्रयोग हुने हो यो। यहाँ हेर्नुहोस् त बोर्डमा, म तपाईँलाई सिकाउँछु। In spite of plus verb ing। अब यो कस्तो हुन्छ, एउटा वाक्य बनाउँछु अनि तपाईँले बुझ्नुहुन्छ। मैले एउटा धेरै मेहनत हुँदा हुँदै पनि म गरिब छु, धेरै मेहनत गर्दा गर्दै पनि म गरिब छु। मेहनत गर्ने मान्छे धनी हुन्छ भन्छ नि त, होइन?
Yes, sir.
मेहनती मान्छे धनी हुन्छ भन्ने हुन्छ नि त फिलिङ्स, तर त्यो आएन कि यहाँ कन्ट्रास्टै आउँछ क्या। या तपाईँले कन्ट्रास्ट नै देखाउने हो कि। अथवा in spite of working hard, I can say in spite of working hard, verb ing as a noun. In spite of working hard, I'm poor. You can speak more sentences like this. धेरै पढे तापनि ऊ फेल भयो क्या। In spite of studying a lot, होइन? In spite of studying a lot,
He failed the exam.
He failed.
He failed the exam.
Could you speak in the one sentence? ल बोल्नुहोस् त। Could you speak sentences? ल ल।
In spite of eating less, I gained weight.
That's good, ma'am. Yeah. दैनिक अभ्यास गरे तापनि, गर्दा गर्दै पनि, दैनिक अभ्यास गर्दा गर्दै पनि उसले म्याच जित्न सकेन। How do you say? In spite of
In spite of
Spite of Practice.
Spite of practice every day.
daily Didn't
Practice every day. Practicing every day.
Practicing every day.
In spite of practicing every day or daily, you can say daily.
Didn't
Didn't.
He couldn't win the match.
Couldn't.
He
He couldn't win the match.
He couldn't win the match.
The match.
Match जित्न सकेन। Though he practiced daily, he could not or he couldn't win the match. ING पनि प्रयोग गर्न मिल्छ, verb ING direct है, यस्तो हुँदा हुँदै पनि। या एकदमै सेन्टेन्समा यसरी इन्स्पाइट अफलाई हामी in spite of plus noun, in spite of plus being, in spite of plus having, in spite of plus verb ing. Yeah, you can say, you can speak. Okay. In spite of losing his wallet, he stayed calm. In spite of having a little money, he bought a gift. You can say, you can speak. In spite of arguing, they remained friends. In spite of forgetting my homework, the teacher didn't scold me. You can say. Yeah.
In spite of saving money, I couldn't buy a house.
In spite of saving money, I couldn't buy a house. हो नि म्याम, मिल्छ नि त, यस्तो हुँदा हुँदै पनि होइन भन्न मिल्यो नि त। In spite of being
आज भोलि नै भइरहेको थियो कि सर त्यो मलाई, त्यही भएर।
आफ्नो reality. Okay, it's okay.
In spite of being poor in English, इङ्ग्लिसमा कमजोर हुँदा हुँदै पनि he passed the exam, he passed the test, you can say. In spite of being tired, they went for a walk, you can say. In spite of being young, he is very responsible. You can speak. In spite of being late, I completed my work on time. It's okay. In spite of, यति जान्नु पर्यो है। In spite of को बारेमा कन्ट्रास्ट देखाउन प्रयोग हुन्छ। यस्तो हुँदा हुँदै पनि यस्तो भयो, यस्तो हुँदा हुँदै पनि यस्तो हुन्छ, जस्ट अनएक्सपेक्टेड रिजल्ट के, नसोचेको के। बिरामी भए तापनि म अफिस जान्छु। अब मान्छेले के सोध्छन्, बिरामी मान्छे त घरै बस्छ भनेर सोध्छन् नि होइन र, आराम गर्छ भन्छन्। तर रिजल्ट के भएको छ, म अफिस जाने काम भइरहेको छ। In spite of being sick, I go to office. In spite of being late, I complete my work on time. ढिला भयो भने समयमा काम सकिन्न भन्ने एक्सपेक्टेसन हुन्छ नि त। रिजल्ट के भइरहेछ, जस्ट अपोजिट भइरहेछ। In spite of being late, I completed my work on time. यसरी जानु पर्यो। अब तपाईँहरूले डिस्पाइट हेर्दै हुनुहुन्छ, तर म तपाईँलाई सजिलो गरिदिन्छु। डिस्पाइटमा केही फरक छैन, मात्र यति फरक छ, इनस्पाइट अफ, इन स्पाइट अफमा अफ छ, डिस्पाइटमा छैन, त्यति फरक हो। अरू सबै मिनिङ तरिका एउटै हो। Try to get my point clearly. What are differences between in spite of and despite? ल हेर्नुहोस् त, सबै अलमोस्ट एउटै मिनिङ छ। या मिनिङ अलमोस्ट जसरी हामी इन्स्पाइट अफ जस्तो जे कुरा जुन प्रसङ्गको लागि हामी प्रयोग गऱ्यौँ इन स्पाइट अफ, डिस्पाइट पनि हामी त्यही किसिमले त्यही प्रसङ्गको लागि प्रयोग गर्न सक्छौँ। Despite the bad weather, despite being weak, you can speak like that. Yeah. Despite being late, despite having a bike, you can say. Could you speak some sentences? Despite earning a lot of money, what do you say? ल, he couldn't buy a house.